कुनै बेला चाहिँ एकजना युवती दुवैले मन पराएको छ कि छैन त्यस्तो क्षण?
छैन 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 छैन।
त्यो चाहिँ छैन, बिल्कुल छैन त्यो चाहिँ।
छैन? किन यति धेरै मन पराउनु भएको तपाईँहरू दुवैजनाले राजेश पाल राईज्यूलाई?
यस्तो अब
म राम्रो गायक भएर नि हो, होइन?
सिङ्गरमा मैले चाहिँ खास भित्रकै मुटु भित्रबाट गाउनुहुने गायक त्यो लाग्छ क्या।
यो चाहिँ सोल्टी सोल्टिनीको प्रेमको कुरा हो।
हो,
हजुर, यो चाहिँ एउटा किराँतीहरूको बिहेमा चाहिँ गरिने एउटा चाहिँ नि बिहेमा चाहिँ एउटा सोल्टी र सोल्टिनीको चाहिँ नि अफेयर भनौँ न,
बिक्रम राईलाई कसरी सम्झिनुहुन्छ, कस्तो व्यक्ति हुनुहुन्थ्यो, सङ्गत कस्तो थियो तपाईँहरूको, अलिकति स्मरण गराउनु उहाँलाई पनि।
हाम्रो अब साथी मात्रै होइन, भाइ मात्रै पनि होइन, हामी एकदमै नजिकको एउटा सम्बन्ध पनि थियो।
आत्मीय होइन, एउटा दाजुभाइको सम्बन्ध भए पनि एउटा लङ्गोटिया जस्तो हामी होइन, उसको सल्लाह सुझाव जहिले पनि हाम्रो लागि अपरिहार्य थियो। लुङटो क्रिएसनको एउटा पार्ट नै बिक्रम थियो क्या।
हिरो हुने चाहना चाहिँ भएन कहिले?
साह्रै हुन्थ्यो बच्चामा, ठुलो भएपछि बिल्कुल भएन, फेरि हुँदैन रहेछ हामीबाट भनेर थाहा भयो नि त।
किन?
त्यो बुटे झोली तन्मै बुन्यौ कि, यो ध्यान खिचेर निसिमु मनमै उन्यौ कि, मनमै उन्यौ कि।
नमस्कार दर्शकवृन्द, म सम्पदा लिम्बू यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज हामीसँग दुईजना अतिथिहरू हुनुहुन्छ, the voice of Nepal season 6 को फर्स्ट रनर अप रोशन राई, नमस्ते, स्वागत छ।
Thank you very much. नमस्ते।
अनि एकदमै राम्रो गायक सिङ्गर हुनुहुन्छ हसन राई, यहाँलाई स्वागत छ।
Thank you, thank you ma'am.
दुईजना दाजुभाइ पनि हुनुहुन्छ, एकदमै दाजुभाइको सम्बन्ध एकदमै प्रगाढ पनि छ र भर्खरै हसनजीको एउटा नयाँ गीत चाहिँ सार्वजनिक भएको छ, नायुमा, होइन?
हजुर,
ओके, नायुमाको अर्थबाटै जाउँ न, के हो त नायुमा भनेको?
नायुमाको खास अर्थ चाहिँ हाम्रो किराँतहरूको आदिम पुर्खा जसले हाम्रोले सृष्टि गर्नुभयो उहाँलाई चाहिँ नायुमा भनेर हामी भन्ने गर्छौँ। हजुर
सुम्निमा पारुहाङ भनिन्छ होइन र?
हजुर, उहाँहरूकै चाहिँ नि अर्को नाम होइन,
हजुर,
जस्तै यो हजुरहरू कुन राई पर्नुभयो?
हामी चामलिङ राई
चामलिङ राई। चामलिङ राई, चामलिङको चाहिँ पुर्खा भन्ने त्यो बोलाउने नाम चाहिँ नायुमा,
हामी चामलिङ राई, चामलिङमा चाहिँ हजुर
नायुमा।
होइन? अब गीत पनि निस्किसकेको छ, अब दाजुले निकाल्नु पर्ने भाइले निकाल्नु भएछ, किन?
होइन, हामी दाजुभाइ एउटै जस्तो पनि हो। गीत हाम्रो आइ नै रहेको छ।
आउनु त आइन रहेछ।
यो गीत चाहिँ अब अलिकति कस्तो भन्दा हाम्रो लुङटो भनिसकेपछि ढुङ्गा, हामी चामलिङहरूले चाहिँ ढुङ्गालाई चाहिँ लुङटो भन्छौँ, लुङ भन्नुहुन्छ र लिम्बूहरू समुदायमा हामीले चाहिँ लुङटो भन्छौँ।
ओ हो,
र लुङटो क्रिएसन अब सामान्य रूपमा भन्दा ढुङ्गा, तर त्यसको अर्थ चाहिँ के छ भन्दा हामी तिन चुला, हामी चाहिँ प्रकृति पूजक भएकोले गर्दा हामी उँधौली उभौली गर्दा पनि हामी चुला पुज्छौँ। यसै कारणले हामीले लुङटो क्रिएसन भर्खरै 6-7 महिना भयो हामीले सुरु गरेको। त्यसो भएकोले गर्दा हामीले यो कल्चरसँग सम्बन्धित, हाम्रो इतिहाससँग सम्बन्धित भएकोले पनि हामीले नायुमा फेरि त्यसरी नै जुड्नु आयो गीत चाहिँ।
ए
अब शशि दाईलाई हामी एकदम सङ्गीत शब्द उहाँको शशि गुरुङ फेरि गीत लेखिदिनु हुने, सङ्गीत गरिदिनु हुने चाहिँ माझ किराँतमा जन्मिनु भएको कारणले पनि होला उहाँले हाम्रो धेरै कुराहरू अझ हामीलाई भन्दा धेरै पनि उहाँलाई पनि थाहा छ, त्यसले गर्दा उहाँले बनाइदिनु भयो।
प्रणाम गर्न चाहन्छु दाइलाई।
त्यो कारणले गीत हामीसँग रेडी नै थियो अनि कम्पनी पनि हाम्रो भर्खर भर्खर हामी सुरु गर्दै गरेको गर्दा यो गीतलाई चाहिँ हामी रिलिज गरिहाल्यौँ। आउँछ मेरो हाम्रो अब एउटै हो, कामहरू भइरहेछ, रेडी छ अब।
कामहरू रेडी छ दाइको पनि।
रेडी छ।
हजुर
लुङटो क्रिएसनबाट यो गीत चाहिँ पब्लिस गर्नुभएको छ
हजुर हजुर,
हजुर
तपाईँहरूले, होइन? अब यो गीतको सुरुमा हेर्दाखेरि चाहिँ स्वर्गीय सङ्गीतकार गायक बिक्रम राईको राईमा समर्पित भनेर लेख्नु भएको रहेछ, होइन? अब बिक्रम राई बिते तापनि उहाँलाई सबैले अहिले सम्झि नै रहेको छ, हरेक मनमा हुनुहुन्छ, तपाईँ हामी सबैको मनमा धेरैले माया गर्नुभएको व्यक्तित्व। कसरी रोशनजी, कसरी बिक्रम राईलाई कसरी सम्झिनुहुन्छ, कस्तो व्यक्ति हुनुहुन्थ्यो, सङ्गत कस्तो थियो तपाईँहरूको, अलिकति स्मरण गराउनु उहाँलाई पनि।
धन्यवाद। विक्रमलाई हामीले सम्झिँदा चाहिँ अब एउटा अमर स्रष्टा भएर जानुभयो भाइ हुनुहुन्छ होइन। हाम्रो अब साथी मात्रै होइन, भाइ मात्रै पनि होइन, हामी एकदमै नजिकको एउटा सम्बन्ध पनि थियो। र गीत सङ्गीतमा ऊ अब हामीभन्दा जुनियर भए पनि ऊ गीत सङ्गीतको माध्यमबाट ऊ अब्बल र हामीभन्दा अगाडि पनि थियो। उहाँसँगको धेरै सहकार्यहरू थियो होइन। र अब हामीले गर्न सक्ने कुरा अब के नै रहन्छ र, तर यो गीतमा पनि उसले सुरुवाती आलाप म्युजिकहरूमा उसले क्रिएसन गरेको छ र गीतमा उसको बिचमा थोरै थोरै भए पनि होइन हामीलाई सपोर्ट गरेको छ। त्यो जस्तो साइड भोकल होइन, सपोर्टिङदेखि लिएर हरेक कामहरूमा उसको हामीसँग हात थियो र छ यसमा पनि। त्यसले गर्दा हामीले कम्पनीले गर्न सक्ने एउटा कम्पनीको मेम्बर पनि थियो विक्रम।
हो।
हजुर।
त्यसो भएले गर्दा हामीले अब उसको तिन चुलामा बास होस्, जहाँ भए पनि उसको राम्रो होस्, हामीले गर्न सक्ने र सम्झिने चाहिँ यसरी नै हामीले सम्झिरहेछौँ। र आउने दिनहरूमा पनि हामी उहाँको क्रिएसनहरू रहेको क्रिएसनहरू हामी गर्ने कोसिस पनि गर्छौँ लुङ्टोबाट।
हसनजी कसरी सम्झिनुहुन्छ विक्रमजीलाई?
विक्रम अत्यन्तै हाम्रो आत्मीय होइन, एउटा दाजुभाइको सम्बन्ध भए पनि एउटा लङ्गोटिया जस्तो हामी होइन, उसको सल्लाह सुझाव जहिले पनि हाम्रो लागि अपरिहार्य थियो। लुङ्टो क्रिएसनको एउटा पार्ट नै विक्रम थियो क्या खास भन्दै गर्दाखेरि। अनि एउटा हिस्सा पनि उसले सम्हालेको थियो अडियो प्लेटफर्महरूदेखि लिएर सबै कुराहरू। अब यो लुङ्टोले गर्ने हरेक काममा विक्रम नसम्झिने भन्ने ठाउँै छैन क्या। विक्रम हामीमा रहेन, तर उहाँ उसले गरेको यो अमर कृतिहरू चाहिँ होइन सधैँभरि रहि नै रहनेछ। यसरी नै जब जब हामी काममा लाग्छौँ तब तब विक्रमको यादहरू आउँछ। उभिनको कामहरू पनि छैन होइन। त्यो भएको हिसाबले गर्दाखेरि जहाँ रहे पनि विक्रम खुसी होस् होइन। हामीलाई छोडेर गए पनि हामीलाई त अहिले त्यस्तो पनि लागेको छैन, विक्रम हामीसँगै छ जस्तो फिल हुन्छ अहिलेसम्म पनि। तर विक्रमको चाहिँ नि यो भनौँ न अभावले चाहिँ एउटा सिङ्गो नेपाली म्युजिकमा चाहिँ ठुलो एउटा चाहिँ नि खाल्टो परेको छ, यो जगजाहेर छ, सबैलाई थाहा छ। र पर्सनल्ली चाहिँ विक्रमको नाम लिने बित्तिकै म भावुक पनि हुन्छु है, धेरै ठाउँ पनि भएँ। किन भन्दा हामी एकदमै आत्मीय थियौँ क्या, तपाईँको हरेक दिन हाम्रो भेट हुन्थ्यो। विक्रमले नै सबै कुरा एउटा यो सर्कलहरू पनि विक्रमले नै बनाइदिएको खास भन्ने हो भने।
हो,
अहिले त्यही भएर अब हामीलाई हाम्रो सर्कल साथीहरू भए पनि कहीँ कहीँ अब अहिले चाहिँ नि भेटघाट पातली जस्तो लाग्छ, त्यति बेला पनि विक्रमकै याद आउँछ हामीलाई।
लुङ्टोको सुरुवाती दिनदेखि नै विक्रम अब थियो। अब पहिले त पहिले हामीसँग छँदैन थियो, कम्पनी सुरुवात गर्दा पनि विक्रम थियो क्या हामीसँगै। अब कसरी भन्ने अब त्यो एकदमै गाह्रो हुन्छ।
अब जस्तो उहाँको देहान्तमा चाहिँ केही शङ्का उपशङ्का पनि भयो होइन, जस्तो सामाजिक सञ्जालमा केही समाचारहरू पनि बनिएका थिए, उहाँको मृत्युमा शङ्का उपशङ्का कुराहरू पनि आएको थियो। तपाईँहरूले कसरी लिनुभयो यो विषयलाई?
यो खास चाहिँ अब यस्तो छ, अब विक्रम सँग बस्नुहुने चेली अर्जुना राई होइन, अब विक्रमको कारणले गर्दा पनि हो र अर्जुनासँग हाम्रो पनि पर्सनली हाम्रो बहिनी हो होइन अर्जुना। अब उहाँहरू दुईजना धेरै वर्षदेखि चाहिँ नि बसेर आउनु भएको थियो, सहकार्य गर्दै आउनु भएको थियो होइन। अनि पछि अब विक्रमहरूले एउटा रेस्टुरेन्ट पनि खोल्नु भएको थियो, विक्रम अर्जुनाहरूले मिलेर, र त्यहीँ पनि हामी सबैको भेटघाट पनि हुने एउटा जमघट हुने त्यो ठाउँ पनि थियो क्या तपाईँको अनामनगरमा। अनि त्यो दिन चाहिँ अब हामी मेरो आँखामा सायद इन्फेक्सन भएर हामी दाजुभाइ निक्लेनौँ घरबाट होइन। अनि त्यो दिन चाहिँ हामी जानु पाएनौँ, नजाँदाखेरि भोलिपल्ट बिहानै चाहिँ खबर आयो 4 बजी नै विक्रम चाहिँ नि धेरै साह्रो छ भनेर मलाई चाहिँ हाम्रो ज्वाला भाइले कल गर्नुभयो।
हजुर।
अनि हामी जाँदै गर्दाखेरि चाहिँ अब मोडल हस्पिटल जाँदाखेरि विक्रमले आफ्नो पार्थिव शरीर छोडेर गइसकेको थियो होइन।
हजुर हजुर।
अनि त्यो दृश्यले एकदमै नराम्रो फिल भयो। त्यति बेला त अब हामीलाई होइन के कसो भन्ने कुरा केही पनि थाहा भएन, सोध्नु पनि कसलाई सोध्नु त्यति बेला।
हो।
यता अर्जुन बाबेल भएर रोइरहेछ होइन, सोध्ने अब त्यहाँ आधिकारिक मान्छेहरू पनि देखिनु, डक्टरहरूलाई सोध्दै गर्दाखेरि चाहिँ जे होस् अब हामी माझ रहनु भएन भनेर भन्नुभयो। अनि हामी पनि अब त्यो सँगसँगै हामी पनि भावविह्वल भयौँ कि हामी पनि त्यतातिर सोच्नै सकेनौँ। अनि पछि अब पोस्टमोर्टमहरू गर्दै आयो होइन, रिपोर्टहरूले नै देखायो होला त्यो चाहिँ अब अल्कोहल भनेर देखाएको रहेछ होइन, विक्रमको अल्कोहल भनेर देखाएको छ।
हजुर हजुर।
अब त्यो सामाजिक सञ्जालमा आएको कुराहरूमा त अब खास अब मैले त्यता ध्यान दिएर हामीले चाहिँ खास हेर्नु पनि पाएनौँ दाजु र भाइले। किन भन्दा भित्री कुराहरू अब हामी जाँदै गर्दाखेरि त्यहाँनिर हरेक कुरा त अब चाहिँ नि कानुन छ, सरकार छ, राज्य छ होइन, त्यो हिसाबले गर्दा हामीले अब मनगणनीय तरिकाले कोही व्यक्ति विशेषलाई पनि एउटा चाहिँ नि शङ्काको भरमा आरोप लगाइहाल्नु पनि अलिकति जायज हुन्थ्यो जस्तो मलाई लाग्दैन थियो हाम्रोबाट साइडबाट हेर्दै गर्दा।
हो हो हो।
किनभने हामी त एकदम नजिकको मान्छे थियौँ नि त। अर्जुना जस्तो विक्रम पनि त्यस्तै थियो, विक्रम जस्तो अर्जुना पनि त्यस्तै खालको थियो हाम्रो लागि चाहिँ हो कि। त्यो भएको कारणले गर्दाखेरि हामीले खासै त्यतातिर चाहिँ पछि ध्यान दिएनौँ। हामीलाई चाहिँ एकदमै अब छोडेर गएको कारणले गर्दा, हामी आफै भावविह्वल भएको कारणले गर्दा त्यो खासै यता भनौँ न सामयिक सञ्जालतिर आएको कुराहरूमा चाहिँ त्यत्रो धेरै हामीले दाजुभाइले चाहिँ चासो दिएनौँ क्या।
यहाँको भनाइ पनि त्यही हो।
त्यही नै हो। हामी अब प्यारो भाइ अब हामीलाई छोडेर जानुभयो। दोस्रो कुरा अब आरोप प्रत्यारोपको कुरामा चाहिँ हामीलाई त्यो विषयलाई खास ध्यान पनि दिइएन होइन। जे हो हामीले चाहिँ विक्रमको तिन चुलामा बास होस्, राम्रो होस्, आत्माले शान्ति पाओस् भन्नेतिर हामी लाग्यौँ र कानुनी प्रक्रियाहरू चलिरहेको होला, के भइरहेछ त्यो विषयमा हामीले पछिल्लो समय चाहिँ फलो गरेनौँ क्या, किनभने हामी पनि आफ्नै व्यस्ततामा रह्यौँ। त्यही नै हो।
अनि हामीले सुन्दै गर्दाखेरि चाहिँ अब विक्रमको चाहिँ अल्कोहलको मात्रा ज्यादा भनेर आइसक्यो भनेर भनेपछि अब हामीले त सामूहिक सञ्जालमा त एउटाले अर्को अर्कोले अर्को बोल्दै जाँदै गर्दा त होइन त्यो
त्यो रिपोर्ट चाहिँ पछि आएको थियो।
हो हो हो।
धेरै पर पुग्छ कुराहरू होइन, त्यो अरेको भरमा पनि। त्यही भएर हामीले त जे जे कुरा चाहिँ फ्याक्ट कुराहरू चाहिँ हामीले नजिकबाट हेर्दै गयौँ, त्यो कुराहरूलाई नै हामीले चाहिँ विश्वास गर्दै गयौँ र हामी त्यसमा चाहिँ खास इन्भल्भ भएनौँ। यसरी चाहिँ हामीले लियौँ।
हजुर, अब ठिकै छ। मैले यो प्रसङ्गमा अलिकति उहाँको सम्झनामा थोरै आएको कुराहरू गरेको मात्रै हो।
हजुर
अब मेरो इन्टेन्सन त्यस्तो केही खराब छैन, तपाईँहरूबाट केही कुरा निकालौँ अब भ्रम
हजुर
हजुर होइन,
फैलाऊ भन्ने पनि होइन, केही कुरा आओस् त्यस्तो भन्ने पनि होइन, जे छ सही छ। अब अहिले सबै साम्य भइरहेछ होइन, त्यो कुरा मैले त्यो कुरा अलिकति निकालेँ। अब अहिले नायुमा गीतको चाहिँ रेस्पोन्स राम्रै आइरहेको छ होइन, लिसाजी हुनुहुन्छ अनि हाम्रो मोडल को हुनुहुन्छ?
हजुर। हाम्रो उमेश राई हुनुहुन्छ,
गणेशमान
उमेश राई।
गणेशमान घलेजी हुनुहुन्छ हाम्रो।
ए ओके, यो चाहिँ सोल्टी सोल्टिनीको प्रेमको कुरा हो।
हो।
हजुर, यो चाहिँ एउटा किराँतीहरूको बिहेमा चाहिँ गरिने एउटा चाहिँ नि बिहेमा चाहिँ एउटा सोल्टी र सोल्टिनीको चाहिँ नि अफेयर भनौँ न, एक किसिमको अट्र्याक्सनको विषयमा छ
त्यो यस्तो तानातान गरे चाहिँ के हो, मैले अलिक नबुझेको कुरा। सोल्टी सोल्टिनीले।
त्यो। हजुर
त्यो चाहिँ कस्तो भन्दाखेरि भाउजू अथवा बुहारी लाने बेलामा बिहा राति त्यो चाहिँ पछ्यौरी तान्ने चलन हुन्छ होइन, हाम्रो राईहरूकोमा तान्नुहुन्छ।
ए हो, त्यस्तो हुन्छ? अँ।
त्यसमा चाहिँ केटा पक्षले जित्नै पर्छ होइन, र बिहान त्यो उखेल्छ नि त्यो सेउली, त्यो पनि हामीले साकेला नाचिसकेपछि त्यो पनि हामीले उखेलेर लानै पर्छ।
ए
जो बेहुला पक्षले जसले बुहारी बनाएर लाँदै हुनुहुन्छ त्यो कल्चर हामी राईभित्रको कल्चरमा त्यो देखाउनु खोजेको हो।
ए ए, कहाँनिर सुटिङ गर्नुभयो तपाईँहरूले?
हामीले
गागल फेदी भन्नाले?
गागलफेदी माथि गोकर्णमाथि के हुन्छ अलि माथि
ए ए ओके, निकै राम्रो ठाउँ पनि देखिएको छ, सिनहरू पनि होइन।
ठिकै ठिकै देखिएको छ।
ओके, अब यो अलिकति सुनाउ न दाजुभाइबाटै।
गाउँ गाउँ गीत गाउँ।
ल
त्यो बुटे झोली तन्मै बुन्यौ कि, त्यो बुटे झोली तन्मै बुन्यौ कि, यो ध्यान खिचेर नि सिम्मु मनमै उन्यौ कि, मनमै उन्यौ कि, यो ध्यान खिचेर नि सिम्मु मनमै उन्यौ कि, मनमै उन्यौ कि।
thank you.
Thank you.
सिम्मो भनेको चाहिँ
कान्छी भनेको,
कान्छी भनेको सिम्मा, सिम्मालाई सिम्मौ भनेर चाहिँ हामीले
कान्छी, सिम्मा भनेको कान्छी। माइलीलाई के भन्छ?
पक्कु
पकु
पर्कु।
पक्कु पक्कु
पकु पकु।
पक्कु चाहिँ हो,
पक्कु
हजुर,
हाम्रोमा त पर्कु भने जस्तो लाग्यो।
अलिकति फरक हुँदो रहेछ लिम्बू र राईमा।
अनि जेठीलाई?
ठुली भन्छ।
होइन होइन, भाषाबाट।
ए भाषाबाट एकैछिन ल, के पो सरी, ठुलीलाई के पो भन्छ
तपाईँहरूलाई भाषा आउँदैन त्यति धेरै।
होइन, आउँछ आउँछ, आज अहिले बिर्सेको मात्रै हो।
टोङमा भन्ने चाहिँ सुने हो, तपाईँहरूकोमा चाहिँ के हो?
टोङमा भन्दैन हाम्रो, र चामलिङमा भन्दैन, टोङमा भन्दैन।
ए हो, ए
एकैछिन है, पकु लिम्दे सिममा ठुलीलाई के पो भन्छ थरेका,
ल छोडिदिउँ, दर्शकहरूले कमेन्ट
कसलाई अरे? ठुलीलाई?
ठुलीलाई के भन्छ हौ?
गरिदिनु होला,
ठुलीलाई
कस्तो भुलेको ह्याट्टरेका
थाहा भएको भए त भनिहाल्थेँ नि।
फसाइहाल्नु भने। तर यो आउँछ आउँछ
हुन्छ, चामलिङ भाषामा ठुलीलाई चाहिँ के भन्छ दर्शकहरूलाई पनि छोडिदिनु न त ल है।
उहाँलाई चाहिँ
ओके।
ठुली ठुली
ओके, पाछा के हो तपाईँहरूको?
सिलचा हरसुङ्चा।
मसिला छ
हरसम्चा, हरसंसा है।
हरसुङ्चा हजुर।
कति धेरै पासाहरू हुन्छ, पाछाहरू हुन्छ है तपाईँहरूको पनि?
थुप्रो हुन्छ चाम्नीघरमा त धेरै छ, यति नै छ भन्ने थाहा छैन, तर धेरै हुनुहुन्छ।
भाषामा कति विज्ञता छ तपाईँहरूको?
त्यत्रो धेरै पनि छैन, अलि
इनिन्दा अलिअलि इनिन्दा भनेको थोरै थोरै
इनिन्दा भने चाहिँ अलिअलि ए इनिन्दा, ओके।
सिक्नु जरुरत चाहिँ छ अलिकति जस हामी।
सिक्नु जरुरत चाहिँ छ है अब। ओके, अब जस्तै दाजुभाइहरू एकदमै मिल्नुहुन्छ नि त तपाईँहरू होइन, कस्तो तपाईँहरू क्लास पनि एउटै थियो कि फरक थियो?
हजुर अलिकति फरक, म अलिक जेठै हो
होइन, अलिक स्कुल पनि फरक थियो है हाम्रो
ए हो,
होइन, एउटै स्कुल हो, पछि पछि चेन्ज भयो।
सुरुमा चाहिँ।
सुरुमा चाहिँ हामी एउटै थियो, पछि ऊ गाईघाट लाग्यो, म दिक्तेल सदरमुकामतिर गएँ। एउटै स्कुल हामी शान्तिनी मावि, अहिले मावि भइरहेछ। हाम्रो गुरु त्यहीँ हुनुहुन्छ, जुमान गुरु। हामी चाहिँ अहिले प्र हुनुहुन्छ, हामीलाई गीतहरू सिकाउनु हुने, गाउनु सिकाउनु हुने, हाम्रो दुईजनाकै गुरु
हाम्रो दाइ
ए ए
बोलाएर सिकाउनु हुन्थ्यो सानोमा।
एकैजना हुनुहुन्छ।
ए ए
अनि एउटै स्कुल, तर अलिकति म जेठो भएकोले गर्दा अलिकति अगाडि म गाउँदै गएँ, भाइ अलिकति पछाडि। तर गाउनु चाहिँ हामी सानैदेखि गाउँथ्यौँ, उता नाच्थ्यो पनि।
ए सानो ए
अहिले चाहिँ जान्दैन नाच्न, अहिले चाहिँ मेरो डान्स हेऱ्यो भने मान्छे
किनभने म चाहिँ उसले गीत गाउँदै नाचेको म आफै लाइभ हेर्थेँ नि त, म पनि हेर्थेँ उसले नाच, मान्छे भेला भइरहेछ होइन,
ए
वरिपरि घेरिरहेछ होइन,
वरिपरि घेरिरहेछ, को हो भनेर भाइ नै आफ्नै भाइ छ, फेरि पुरा नाचिरहेछ यस्तो दिँदै गीत पनि याद छ गाइदिने हो।
पैसा पनि दिन्थ्यो क्या, सबैले पैसा दिन्थ्यो होइन। गीत चाहिँ नगाउने
ल ल, गाउन गीत कस्तोमा नाच्नु हुँदो रहेछ जस्तो त।
पुरा यस्तो एक्टिङ गर्दै नाच्ने के, सानोदेखि हिरो खालको टाइपको थियो नि त होइन, नाच्ने। अलिकति पछाडि, तर हामी एउटै स्कुल पनि पढ्थ्यौँ हामी, त्यस्तो हो।
हिरो हुने चाहना चाहिँ भएन कहिले?
साह्रै हुन्थ्यो बच्चामा, ठुलो भएपछि बिल्कुल भएन, फेरि हुँदैन रहेछ हामीबाट भनेर थाहा भयो नि त।
किन किन जया दाईलाई देख्नु भएको थिएन?
त्यो अस्ति
दया दाइ जस्तो एक्टिङ गर्नु कहाँ सक्नु त हजुर हामीले। अनि ददाईमा त यति भण्डार छ उहाँमा त होइन,
बाफ्रे बाफ्रे
त्यो चाहिँ भएन अभिनयतिर।
दया दाईलाई देख्दा त झन् भएन त नि। अब त्यस्तो खतरा एक्टर भनेको त्यस्तो हुनुपर्दैछ, खतरा एकदमै कलाले भरिएको।
हो। त्यो पछि त त्यो सुरुमा चाहिँ सजिलो होला जस्तो, तर क्यामेरा अगाडि गइसकेपछि त नि
गाह्रो गाह्रो है।
धेरै
दाजुभाइमा एकदमै मिल्ने सिमिलर बानीहरू के के छ र एकदमै नमिल्ने बानी के के छ?
प्रायः सबै मिल्छौँ हामी। ऊ पनि गेम खेल्छ, म पनि गेम खेल्छु होइन, जिम गरौँ भन्छ, हामी जिम सब प्रायः जस्तो सबै मिल्ने नै छ।
ए
मैले देख्दा चाहिँ नमिल्ने भने के छ,
नमिल्ने भनेको
गीत पनि गाउँछौँ सँगै, रियाज गरौँ है भन्दा पनि गर्छौँ होइन, नमिल्ने त्यति खासै छैन होला।
नमिल्ने चाहिँ के छ त?
केही छ केही छ
नमिल्ने छैन हौ हामी, छैन त्यस्तो सिमिलर छ, प्रायः सिमिलर छ,
छैन है। मनमुटाव हुन्छ कहिलेकाहीँ?
अहिलेसम्म चाहिँ भएको छैन, अब नहोस् पनि कहिले पनि।
त्यस्तो भएको छैन।
छैन है।
रमाइलो चाहिँ बढी हुन्छ, हामी रेला गरिरहेको हुन्छ जहिले दुईजना है।
धेरै हामी रमाइलो चाहिँ लास्टै त्यस्तो गर्नु हुँदैन।
नामहरू पनि यहाँ भन्नु मिल्दैन है, नाम राखिदिएको छु भनेर।
यस्तो के अब कस्तो भन्दा मैले धेरैचोटि भनिसकेको छु, म बेसी अलिकति म चाहिँ अलिक सिरियस टाइपको छु नि त, ऊ चाहिँ अलिकति अब रमाइलो टाइप, हिरो टाइपको होइन, त्यो पोजिटिभ भाइब्स आउने, रमाइलो गर्ने।
रमाइलो।
अब एक्लै भयो भने चाहिँ म सिरियस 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 हुँदै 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 गीत पनि त्यस्तै त्यस्तै गाउँदै जाँदो रहेछु कि। तर उसले चाहिँ हरेक टाइपले हरेक किसिमको उसले चाहिँ गीतहरू पनि गाउने, रमाइलो कुरा गर्ने होइन। त्यसले गर्दा हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुईजना हुँदा चाहिँ टाइम बितेकै थाहा हुँदैन, प्रायः जसो हामी सँगै सधैँ नै सँगै हुन्छौँ।
सँगसँगै हुन्छ है।
कुनै पनि कुरालाई चाहिँ म चाहिँ पोजिटिभली हेरिदिन्छु क्या, जे बिग्रिँदैछ भने त्यसलाई पोजिटिभ तरिकाले जाउँ न त, सक्यो त गयो होइन।
हो हो बिग्रिने कुरालाई
त्यही भएर एकदमै हँसिलो हुनुहुन्छ क्या हेर्दाखेरि पनि होइन।
त्यसो भनेपछि चाहिँ
हजुर, कुनै बेला चाहिँ एकजना युवती दुवैले मन पराएको छ कि छैन त्यस्तो क्षण?
छैन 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 छैन
त्यो चाहिँ छैन, बिल्कुल छैन त्यो चाहिँ।
छैन? बिल्कुल यस्तो चाहिँ छैन है।
बिल्कुलै छैन छैन।
दाइले त खै मन कसलाई मन पराउनुहुन्छ त्यो थाहा मलाई भन्नु पनि भएन, त्यस्तो चाहिँ भएन हौ हजुर।
म त मन पनि पराउनु, मैले त मन पनि
ए है, तपाईँ चाहिँ अहिले सिङ्गल हो कि म्यारिड हो?
हजुर म सिङ्गल हो हजुर, हजुर बिल्कुल सिङ्गल।
प्रेममा हुनुहुन्छ कि हुनुहुन्न त?
प्रेममा पनि अहिले अलिकति कस्तो, प्रेम भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अलिकति फुर्सद भयो भने सोच्ने, माया गर्ने या अलिक नजिक हुनेसँग हुँदो रहेछ कि। अहिले चाहिँ अब यस्तो राम्रो राम्रो मान्छेहरू देखिन्छ, एकछिनमा एउटासँग हुन्छ, त्यो स्लाइड गर्दै जाँदाखेरि अर्को अर्को आउँछ नि, त्यो कन्फ्युज भयो जस्तो भएर अहिले चाहिँ त्यतिकै छु हजुर।
ए कस्तो युवती अलिक मनपर्छ?
मलाई चाहिँ
कस्तो युवतीलाई जीवनसाथी प्रेमिका बनाउनु मन लाग्छ? त्यो युवतीमा कस्तो गुणहरू खोज्नुहुन्छ?
त्यो त पक्कै पनि बुझ्ने नै हुनुपर्छ। जस्तो मैले के गर्दैछु, मेरो अस्तित्व स्वीकार्ने, मलाई बुझ्ने हुनु पऱ्यो नि त्यो त, होइन हजुर?
सबैले भन्छ, मलाई चाहिँ आदर्श कुरा मात्र हो जस्तो लाग्छ।
यो होइन होइन होइन, किन व्यावहारिक चाहिँ किन भन्दाखेरि हेर्नु है, अब मैले राम्ररी हेरेर मन पराएँ, ल ठिकै छ, त्यो मन पराउने सम्मको मात्रै भयो त्यो एउटा होइन स्टेप, बिहे गरिसक्यौँ। अब भोलि म हिँड्छु है गीत गाउनुभन्दा मलाई अनि त्यस सेकेन्डदेखि फोन गर्दै गाली गर्नु थाल्यो भने के हुन्छ त, किन त्यहाँ जान्छस्, त्यसरी नजा, त्यो गर्नै मलाई मन पर्दैन तैँले गरेको कामहरू भन्यो भनेदेखि त मजा आएन नि त।
मजा आएन।
मैले चाहिँ त्यस पछाडिको चाहिँ नि स्टेपको विषयमा चाहिँ भनेको, ए हजुर जानुहुँदो रहेछ, ल ल काम सकेर आउनुहोस् भन्यो भने कति मजा आउँछ, त्यो भनेको त मलाई बुझेको होला नि त होइन।
ए
यसरी चाहिँ हेर्छु हजुर म।
आजभोलिको युवतीहरू कस्तो पाउनुहुन्छ? कतिले भन्छ कि एकदमै पैसा मात्रै हेर्छ है भन्छ, धनी केटा मात्रै हेर्छ भन्छ क्या, कतिले भनेको सुन्छु क्या, तपाईँलाई लाग्छ?
त्यो होला, त्यसरी पनि नभनिदिउँ युवतीहरूलाई, अहिले त सबैजना आफू आफू सेल्फ डिपेन्ड भइसक्नु भएको छ। हजुर जस्तो युवती कस्तो राम्रो हुनुहुन्छ होइन, हजुरले कति राम्रो गर्नुभएको छ, रोजगारहरू दिनुहुन्छ।
अँ अँ अँ
हजुर
अँ
अहिले त लेडिजहरूलाई त्यसरी हेर्नै भएन, मार्नु मात्रै हुन्छ अहिले। बरु हामीलाई चाहिँ पाल्ने चाहिँ हुनुहुन्छ सबैजना जस्तो लाग्छ अहिले चाहिँ।
सही बात, सही कुरा, सही कुरा, सही कुरा।
कि कसो हजुर?
सबै आफू आफूमा डिपेन्ड छ नि अहिले।
आयो। अँ
हो त नि।
हो
अब पहिला चाहिँ अब कस्तो थियो भन्दा हामी गाउँघर भन्नाले हाम्रो देशै त्यस्तो खालको होइन,
पहिले त
अँ
हामी कृषि प्रधान देश भने पनि हाम्रो निर्वाहमुखी कामहरू भनेको हाम्रो चाहिँ नि अब घरखेत बारी नै हो नि त।
घरखेत नै हो कृषि
अनि त्यति बेला भनेको चाहिँ नि अब पैसा कमाउनु जानेको लाहुरेहरू हो होइन, विदेशतिर अलिक पछि आयो।
अँ अँ
अनि त्यो हिसाबमा त्यति बेला चाहिँ अब घरखेत गर्ने भन्दा पनि लाहुरेलाई ताक्थ्यो भनेर चाहिँ पैसावाला भन्नु खोजेको थियो होला।
होला,
अँ
तर अहिले त सबै हेर्नु त कति महिलाहरू कस्तो भइसक्नु भएको छ अहिले, सबैजना एकदमै स्ट्रङ, आफै इन्डिपेन्डेन्ट भइसक्नु भएको छ, आफ्नो खुट्टामा उभिनु गर्नुभएको छ।
सबै इन्डिपेन्डेन्ट भइरहनु भएको छ। त्यो भनाइ गलत हो त्यसो भए, महिलाहरूले पैसा मात्रै हेर्छ भन्ने कुरा
हजुर अहिले चाहिँ त्यो गलत लाग्छ है मलाई, त्यसरी त्यो भन्नु
धेरै गलत,
चाहिँ।
गलत लाग्छ मलाई चाहिँ है।
धेरै गलत, गलत, गलत।
महिलाहरूलाई चाहिँ एकदम रेस्पेक्ट छ मेरो तर्फबाट चाहिँ।
नमस्कार भन्नुपर्छ।
हजुर उहाँहरूलाई एकदमै सम्मान छ, त्यही भएर त आँट गर्दिनँ त बिहे गर्ने अहिलेसम्म पनि।
ओके। ए बिहे गर्नुमा आँट चाहिँदो रहेछ।
आँट चाहिन्छ नि हजुर।
के कस्तो खालको आँट हुनुपर्दो रहेछ?
उहाँहरूले चाहिँ मलाई भन्ला नि तेरो रिक्वायरमेन्ट चाहिँ के होला मसँग बिहे गर्ने भन्दै लागि भन्ने डर हुन्छ नि। ए भन्नाले उहाँहरूको रिक्वायरमेन्टहरू होला, त्यसमा चाहिँ नि हामीले फुलफिल गर्न नसकौँला नि त होइन।
ओके। त्यो त मिलेपछि होइन, दुईजना मिलेर अगाडि बढेपछि त्यो ठुलो कुरै भएन नि त होइन।
हजुर औ पक्कै
ओके, अब एकदमै तपाईँको एकजना भन्नुपर्दा होइन, नेपालमा एकदमै एउटा मात्रै मेल सिङ्गरको हुनुहुन्छ एकदमै मनपर्ने, एकैजनाको नाम भन्नुहोस्।
हजुर। मलाई मेल सिङ्गर, मलाई चाहिँ उदित नारायण साह्रै नै मनपर्ने सिङ्गर हुनुहुन्छ।
अनि फिमेलमा? महिलामा चाहिँ एकजना नेपाली नै भनौँ न, नेपाली नै।
नेपाली भन्नुभयो?
मैले अघि पनि नेपाली नै भनेको थिएँ, उहाँ पनि नेपाली नै हो, तर पनि इन्डियाकोमा गरी बस्नुहुन्छ, गीत गाउनुहुन्छ, नेपालमै रहनुहुनेको कुरा गरौँ न।
नेपाली नै हो, नेपाली भन्नुभयो। हजुर नेपालमा ऊ राजेश दाई, हाम्रो आदरणीय राजेश राई दाई, अनि हाम्रो अहिले मेलिनाज्यू, उहाँ चाहिँ साह्रै राम्रो गाउनुहुन्छ गीत, टोन मिठो लाग्छ कि उहाँको।
ए मेलिनाज्यू। हजुरले पनि भन्नुहोस्, एकजना नेपालको एकजना सिङ्गर
अस्ति पनि भने राजेश दाई, राजेश पाल दाई नै हो।
किन यति धेरै मन पराउनु भएको तपाईँहरू दुवैजनाले राजेश पाल राईज्यूलाई?
यस्तो अब
उहाँ राम्रो गायक भएर नि हो होइन।
सिङ्गरमा मैले चाहिँ खास भित्रकै मुटु भित्रबाट गाउनुहुने गायक त्यो लाग्छ क्या हामीलाई। मलाई पनि त्यो चाहिँ त्यो एउटा ईर्ष्या लागेर आउँछ क्या, त्यस्तो गाउन पाए कस्तो हुन्थ्यो होला।
हामी कुरा गर्छौँ कहिलेकाहीँ राजेश दाईको गीत बजाएर सुन्छौँ क्या दाईको, त्यो फेसको गीतहरू सुन्दै जान्छौँ क्या राजेश दाईको।
साह्रो धेरै नै मनपर्छ क्या गीत त हामीले यति सुन्यौँ पहिलेको गीतहरूदेखि लिएर होइन, त्यो कारणले पनि धेरै मनपर्छ।
तपाईँको पनि त्यही हो भनाइ?
हो नि राजेश दाई डेफिनेटली राजेश दाई हो नि। अब उहाँ भर्सटाइल सिङ्गर हुनुहुन्छ, फिल्ममा पनि उहाँको स्वर त्यति मिठो होइन, रकिङ प्याटर्नको पनि छ एकदम। हाम्रो चाहिँ नि मूल हाम्रो सङ्गीत भनेको लोकगीत, लोकगीत पनि यति खतरा आउँछ उहाँको होइन, जस्तो पनि गाउन सक्नुहुन्छ राजेश दाई
जुनै गीत पनि राम्रो गाउनुहुने क्या उहाँले चाहिँ। गायक त सबै हो, अरू समान छ धेरै।
होइन। अरूलाई पनि समान छ फेरि, गाउनु सक्दैन भन्नु खोजेको होइन, तर हामीलाई एकजना मनपर्छ भन्ने हिसाबमा यो चाहिँ।
अब स्वर सम्राट हो, स्वर सम्राटदेखि लिएर हामीले सबैको सुन्नु पायौँ, हामी भाग्यमानी पुस्तामा पर्छौँ होइन।
हजुर
तर एउटा अझ लाग्ने कुरा हुन्छ नि मनमा, त्यो चाहिँ एकदमै सबै चिज थियो भनेदेखि चाहिँ छ भने चाहिँ फुल प्याकेज राजेश पाल राई नै हो भन्ने लाग्छ हामीलाई चाहिँ, दाजुभाइलाई।
हो
अब नजिकबाट चिन्नु पनि भएको छ होला नि, नजिकबाट चिन्नु पनि भएको छ होला नि?
हजुर एकदम धेरै। अब सबै त काम होइन, तर पनि अब कामहरू पनि गरेका छौँ हामीले होइन, र धेरै माया गर्ने भाइहरूमा पनि पर्छौँ हामी।
ए धेरै माया गर्नु।
दाईकोमा हामी आशीर्वाद लिनु गइरहन्छौँ, बोलाउनुहुन्छ कहिलेकाहीँ होइन, अलिक टाइम ग्याप भएको बेला। तर हामी आफै दाई हुनुहुन्छ भने चाहिँ सोधेर यसो भन्नुभएको बखत चाहिँ जान्छौँ, नत्र दाई त अब बाहिरको बाहिर कहिले कता आउनुहुन्छ प्रोग्रामको प्रोग्राम होइन।
सधैँ जानु पनि डर लाग्छ फेरि,
दाईकोमा
त्यस्तो
अनि एकदमै मनपर्ने चाहिँ गायिका को हुनुहुन्छ हजुरको चाहिँ?
मेलिना राई नै हो।
दुईजना कस्तो चोइस पनि ठ्याक्क ठ्याक्क मिलेको है।
तपाईँले अलिक पुरानो पुस्ता र नयाँ पुस्ता भन्नुभयो भनेदेखि फरक आउँथ्यो होला होइन?
एउटा फरक हुन्थ्यो। अब अहिलेको पुस्ताको कुरा गर्दाखेरि अब
अब अहिले त उहाँ नै राम्रो गाउनु हुने लाग्छ हामीलाई चाहिँ।
तपाईँहरूलाई त्यो लाग्छ, आफ्नो आफ्नो चोइसको कुरा हो त्यो त।
अरूलाई सम्मान छ, राम्रो गाउनुहुन्छ सिनियर।
अरूलाई सम्मान छ।
अब अन्जु पन्त
एउटा राजेश दाईको गीत गाइदिउँ न त।
अन्जु पन्त त अलिक अगाडिको हुनुभयो।
हजुर हुनुभयो। कुन गीत गाइदिने राजेश दाइको? सबै गीत उस्तै छ।
र यस्तो कुन पो गीत मैले सम्झिरहेको थिएँ हौ, धेरै गीत छ हजुर।
वाह, तैँले गाउने गीत छ नि, आज भोलि तिमीले हिँड्ने बाटो छोड्यो, ओ आज भोलि तिमीले हिँड्ने बाटो छोड्यो, बिराए कि रिसायो कि अन्तै माया जोड्यो, ओ बिराए कि रिसायो कि अन्तै माया जोड्यो।
ल
Thank you very much.
Thank you,
Nice nice nice. हुन्छ, अब यहाँहरूको नायुमा गीतको लागि एकदमै धेरै धेरै फेरि पनि बधाई दिन चाहन्छु होइन।
thank you
Thank you,
फेरि यस्तै मिठा मिठा गीतहरू ल्याउनु होला र आइदिनु भयो, मनको कुराहरू केही राखिदिनु भयो र मिठो मिठो कुराकानी भएर छोटो भयो भने मिठो भयो जस्तो लाग्यो।
हजुर।
Thank you so much दुईजनालाई।
धन्यवाद हजुरले बोलाइदिनु भयो हाम्रो लागि होइन। हामीले गीत गाउने मौका पनि पायौँ, हाम्रो केही कुरा राख्ने मौका पनि पायौँ, हाम्रो कम्पनी लुङटो क्रिएसनको विषयमा पनि बारेमा पनि बोल्न पायौँ, नायुमाको बारेमा पनि बोल्न पायौँ। मेरो फेरि पनि अनुरोध छ सम्पूर्ण दर्शक श्रोता सङ्गीत प्रेमी सबै नेपाली आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई, हामीले सुरुवात गरेको लुङटो क्रिएसन कम्पनी, यहाँहरूले LUNGTO Lungto creation search गरेर लाइक सब्सक्राइब गरिदिनु होला। र यहाँहरूको यो किन मैले भन्दैछु भने यहाँहरूको सल्लाह सुझाव बिना हामी अगाडि बढ्न सक्दैनौँ। त्यसो भएकोले गर्दा हामीमा भएको कमी कमजोरीलाई औँल्याइदिनु भयो भने हामीले सुधार्ने मौका हामी पाउनेछौँ। त्यसो भएकोले गर्दा लुङटो क्रिएसनलाई भिजिट गरेर यहाँहरूले हामीलाई सल्लाह सुझाव दिनुहोला है त। र सम्पदाजीलाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.